मान्छेलाई भिरले बाँच्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ भने शत्रुले जीवन जिउन सिकाउँछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिराख्नुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। तपाईँको अत्यन्तै साथ र सपोर्टको अपेक्षा राख्दै आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। यसका लागि सफलताका लागि हामी आफूलाई कसरी सकारात्मकतिर बदल्ने अथवा आफू कसरी सफलतम र असल मान्छे बन्ने, असल मान्छे बन्नका लागि सफल मान्छेहरू कसरी बन्ने त, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। हामी सफल मान्छे मात्र होइन, असल पनि बन्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग फेरि आज पनि 10वटा टिप्स लिएर आइसकेको छु। यो टिप्स जीवनमा दैनिक रूपमा लागू गर्नुभयो भने तपाईँको साँच्चीकै मिराकल चेन्ज यहीबाट आउनेछ कि तपाईँको सोचाइ, दृष्टिकोण र सकारात्मक परिवर्तन चाहिँ 100% आउने गर्छ, मतलब 100% तपाईँहरूसँग आउने गर्दछ। हो, यसका लागि आज नम्बर 1 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। आफ्ना लक्ष्यहरू निर्धारण गर्नुहोस्। हो, तपाईँ आफूलाई सही बनाउनु छ, तपाईँ असल बन्नु छ भने आफ्ना लक्ष्यहरू निर्धारण गर्नुहोस्। आफ्नो एक्ज्याक्टली हुन पर्यो। जस्तै आकाशमा उडिराखेको प्लेन, होइन, मैले तपाईँहरूलाई यो भन्नै पर्छ, आकाशमा उडिराखेको प्लेन कहाँ पुग्ने भन्ने कुरा पहिला सेट हुन्छ। तपाईँ बस पार्कमा जानुभयो भने त्यो गाडी कहाँ पुग्ने त्यो कुरा थाहा हुन्छ कि कहाँ पुग्ने होला भनेर। अनि एउटा चिठी लेख्नुभयो भने त्यो कहाँ पुर्याउने भन्ने कुराको बाहिर खाममा पक्कै पनि लेख्नुहुन्छ होला नि, होइन? हो, त्यसैले हरेक मान्छेहरू कहाँ पुग्ने, आफू साँच्चै सफलताका लागि आफूलाई असल बनाउने अत्यन्तै महत्त्वपूर्ण कुरा के त? यो अत्यन्तै महत्त्वपूर्ण कुरा यही हो कि आफ्ना लक्ष्यहरूलाई निर्धारण गर्नुहोस्। त्यसै गरी नम्बर 2 को कुरा, दैनिक कृतज्ञ लेख्नुहोस्, कृतज्ञता लेख्नुहोस् अथवा कृतज्ञ हुनुहोस्। दैनिक कसरी हुने, कृतज्ञता कसरी लेख्ने? दैनिक तपाईँ धन्यवाद दिनुहोस्। हरेक कुरा हुन सक्छन्, बिहान उठेदेखि साँझ नसुत्दासम्म तपाईँले धन्यवाद लेख्न सक्नुहुन्छ अथवा कृतज्ञ हुन सक्नुहुन्छ। कसरी? सबैभन्दा पहिला उठ्दा तपाईँले भगवानलाई कृतज्ञ हुँदै धन्यवाद भन्नुहोस्। अनि त्यसपछि आमा बुवा, जन्म दिने आमा बुवालाई चाहिँ तपाईँले धन्यवाद भन्नुहोस्। त्यसपछि यो पृथ्वी अथवा धरती, यो संसार, यो ब्रह्माण्डलाई धन्यवाद दिनुहोस् कि म जिउँदो बाँचे अथवा जिउँदो उठेँ भनेर। त्यसै गरी अर्को धन्यवाद तपाईँ आफैले आफैलाई दिनुहोस्, म यो संसारमा बाँच्नको लागि फेरि पनि उठेँ, नयाँ जीवन जिउनका लागि फेरि पनि उठेँ भनेर आफूले आफूलाई कृतज्ञ हुनुहोस्, धन्यवाद दिनुहोस्। जबसम्म तपाईँले धन्यवाद दिनु हुँदैन त्यो कहिले पनि असल व्यक्ति बन्न सक्नुहुन्न। हो, यो त रह्यो बिहान उठ्न बित्तिकैका कुराहरू। दिउँसो कुनै काम गर्नुभयो, अफिस जानुभयो, त्यसको लागि पनि तपाईँ कृतज्ञ हुनुहोस्, धन्यवाद भन्नुहोस्। साँझको समय खाना खाँदा पनि तपाईँ धन्यवाद हुनुहोस्, मलाई जुन एक छाक खानको लागि अथवा एक गाँस खानको लागि पुनः तपाईँले मलाई जुन बाँच्न अथवा जिउनको लागि पोसिलो खानाका लागि धन्यवाद भन्नुहोस् अन्नलाई पनि, अन्नदातालाई पनि। हो, त्यसै गरी हामी साँझ सुत्दाखेरि पनि हामी धन्यवाद दिउँ, किनभने जबसम्म म दिनभरिको काम र थकाइबाट म फेरि पुनः सुत्न पाएँ, हे भगवान् म फेरि पनि धन्य छु, तिम्रै पाउमा छु, होइन, तिमीले गर्दा नै म अगाडि छु, म सुत्न पाएँ भनेर फेरि कृतज्ञ हुन सकिन्छ। हुनलाई त मैले भगवान् भने तापनि कोही चाहिँ नास्तिक हुन सक्नुहुन्छ, तर केही न केही हामीलाई चाहिन्छ। अदृश्य शक्तिको एउटा न एउटा केही न केही कुराहरू हामीलाई चाहिएको हुन्छ, किन अदृश्य कुराले हामीलाई धेरै कुरा राम्रा कुराहरू पनि दिइराखेको हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 3 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, आफूलाई प्रेरणा दिने मानिससँग समय बिताउनुहोस् अधिकांश समय। किन त भन्दा आफू असल हुने हो भने प्रेरणा दिने मान्छेहरू हुनुहुन्छ, कैयौँ मान्छेहरू हुनुहुन्छ। अगाडिका अग्रज व्यक्तित्वहरूका सबैका सोचहरू नराम्रा हुन्छन् भन्ने होइन, कतिपयका त राम्रा पनि हुन्छन्, कतिपयका नराम्रा पनि हुन्छन्। हो, भन्न खोजेको कुरा के हो भने मित्रहरू, अगाडिका व्यक्तिहरूले साँच्चीकै आफूलाई सकारात्मक कुरा दिनुहुन्छ, सकारात्मक कुराको लागि जहिले पनि प्रेस गर्नुहुन्छ, जहिले पनि पुस गर्नुहुन्छ। हो, साँच्चीकै त्यसो सोच्नुहुन्छ भने आफूलाई प्रेरणा दिने व्यक्तित्वहरूसँग जहिले पनि तपाईँ कृतज्ञ हुनुहोस्, उहाँसँग बस्नुहोस्, नयाँ छलफल गर्नुहोस्, नयाँ कुराले आफ्नो जीवन बदलिने एउटा खालको वातावरण बन्ने गर्छ। जस्तै तपाईँ हामीले देख्ने गर्छौँ नि, फलाममा बेसरी चुम्बुकलाई रगट्यो भने फलाम केही समय फलामले फलामलाई पनि समात्न सुरु गर्छ क्या। किन त भन्दा हरेक कुराहरू अगाडिका सकारात्मक सोच भएका व्यक्तित्वहरू, प्रेरणा दिने व्यक्तित्वहरूसँग तपाईँ बस्नुभयो भने तपाईँको जीवन अटो फरक हुने गर्छ, अटो तपाईँको जीवनमा चेन्ज आउने गर्छ। कारण यही हो मित्रहरू कि हामीले बुझ्नुपर्ने कुरा यही हो कि हामीलाई जसले प्रेरणा दिन्छ, जसले हामीलाई सपोर्ट गर्छ, त्यस्ता व्यक्तिसँग बसियो भने फरक खालको जीवन जिउन अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। सफलतामा पुग्न सकिन्छ, असल मान्छे बन्न सकिन्छ। त्यसै गरी नम्बर 4 को कुरा, स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। मैले तपाईँलाई भने जब कि स्वास्थ्यलाई जबसम्म तपाईँले प्राथमिकता दिनु भएन, स्वास्थ्यलाई राम्ररी ख्याल गर्नु भएन भने तपाईँको जीवन असल बन्न सक्दैन। जहिले पनि स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। सबैभन्दा पहिले तपाईँ यदि सुत्दै हुनुहुन्छ, कस्तो ठाउँमा सुत्दै हुनुहुन्छ हैन, सुत्न रात काट्नु छ, रात एक रात काट्ने त भन्दै हुनुहुन्छ भने तपाईँ सुतिरहेको ठाउँमा चिसो छ भने स्वास्थ्य बिग्रिन्छ हैन। त्यो मात्र होइन मित्रहरू, तपाईँ खानेकुरामा एक गिलास पानी त भन्दै गर्दा त्यो पानीले भोलि असर पो गरिराखेको हो कि, यो कुरा पनि बुझ्नुपर्छ। हामीले एक गाँस खाने त हो नि भनेर हामीले खानेकुरामा पनि ध्यान दिएनौँ भने के हुन्छ, हाम्रो स्वास्थ्य बिग्रिन सक्छ। हो, एक रात त हो नि नसुते भन्ने सोचिराख्नु भएको छ भने कतै तपाईँ फेरि डिप्रेसन अथवा त्यो खालको एन्जाइटीका कुराहरूमा तपाईँ फस्दै पो हुनुहुन्छ कि। हो, हामीलाई यो स्वास्थ्य ठिक भयो भने हरेक कुरामा हामी चेक एन्ड ब्यालेन्सको रूपमा रहन्छौँ। त्यसै गरी नम्बर 5 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सकारात्मक विचारमा अभ्यास गर्नु सधैँ हैन। कतिपय बेला नकारात्मक कुराहरू आइरहेको छन् क्या, भन्न खोजेको कुरा के भने हाम्रो कहिलेकाहीँ देख्छौँ नि बारी त्यो जग्गातिर खाली छ भने त्यहाँ चाहिँ झार कहाँबाट उम्रिन्छ कहाँबाट उम्रिन्छ क्या। त्यस्तै हाम्रा दिमागहरूमा पनि, हाम्रा ती सोचाइहरूमा पनि नेगेटिभ कुराहरू उम्रिन सुरु गर्छन्, नराम्रा कुराहरू उम्रिन सुरु गर्छन्। कसरी तपाईँलाई मैले भन्नै पर्छ, नकारात्मक कुराहरू यसरी उम्रिने गर्छन् कि मित्रहरू कि दिमागमा नराख्दा नराख्दै पनि नयाँ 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 कुराहरू उम्रिने गर्छन्, नेगेटिभ कुराहरू उम्रिने गर्छन्, नराम्रा कुराले मान्छेलाई प्रभाव पार्न सुरु गर्छ। हो, त्यसैले जहिले पनि तपाईँ हामीले नकारात्मक कुरा आजैबाट त्याग्ने कोसिस गर्नुपर्छ। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले नकारात्मक कुराहरूलाई फैलाउनको लागि, नकारात्मक कुराहरूलाई अगाडि बढाउनको लागि प्रेस भइराखेको हुन्छ क्या। त्यो किन वरपरको वातावरण पनि त्यस्तै खालको हुनसक्छ, आफ्नो दिमागमा पनि नराम्रा कुराहरू उत्पादन भइराखेका हुन सक्छन्। त्यसको लागि तपाईँ हामीले के गर्नु पर्यो, सकारात्मक कुराहरू अथवा राम्रा कुराहरू मात्रै दिमागमा भर्ने कोसिस गर्नु पर्यो। यो त रह्यो नम्बर 5 को कुरा। साँच्चीकै असल मान्छे बन्नका लागि, असल जीवन बनाउनका लागि त्यो कुराहरू अत्यन्तै फरक कुराहरू मैले तपाईँसँग गर्दैछु। र नम्बर 6 को कुरा मैले तपाईँसँग गर्नै पर्छ। यो छ नम्बर 6 को कुरा, आफ्नो ध्यान र मेडिटेसनका कुराहरू। ध्यानसँग है बाबु, ध्यानसँग घाँस काट्दाखेरि हात काट्छ नि भन्छौँ नि, हाम्रा ध्यान भनेको धेरै प्रकारका छन् मित्रहरू। यति धेरै ध्यान भनेको यसरी हो कि ध्यान दिएर काम गर्नु पर्यो, ध्यान दिएर बोल्नु पर्यो, ध्यान दिएर हिँड्न पर्यो। हो, यस्ता कुराहरू धेरै महत्त्वपूर्ण छन्। जीवनका यो 24 घन्टाको समय भनेको अत्यन्तै महत्त्वपूर्ण समय। कुनै बेला यति खराब समय चलिराखेको हुन्छ, जुन 30 सेकेन्डको समय निकै खराब समय चलिराखेको हुन्छ मित्रहरू। किनभने त्यो 30 सेकेन्डमा गाडी दुर्घटना हुन सक्छ, हात काट्न सक्छ, कसैलाई नराम्रो भन्न सकिन्छ, कसैले नराम्रो दृष्टिकोण लाउन सकिन्छ, कसैप्रति गलत दृष्टिकोण लाउन सकिन्छ। हो, यस्तो बेला चाहिँ एकदमै जहिले पनि के गर्नु पर्यो, ध्यानसँग आफू 30 सेकेन्डलाई ध्यान दिन पर्यो। 30 सेकेन्डको समय निकै महत्त्वपूर्णका साथ हेर्नुपर्छ। तर 24 घन्टाभरि कुन बेला 30 सेकेन्ड पर्छ गाह्रो हुन्छ नि। हो, यस्तो बेला चाहिँ निकै ध्यान दिन जरुरी छ। त्यसै गरी केही समय आफैका लागि छुट्याउनुहोस्। नम्बर 7 को कुरा, हामी जहिले पनि आफन्तका लागि, जहिले पनि अर्कैका लागि, जहिले पनि अरूकै सेवामा हुन्छौँ, तर त्यसो होइन, केही समय आफ्ना लागि छुट्याउनुहोस्। कुन बेला बिहानको समय पनि हुनसक्छ, साँझको समय पनि हुनसक्छ। एक्लै बस्नुहोस् न, एक्लै धेरै कुरा सोच्नुहोस् न, एक्लै तपाईँले आफूले आफूलाई म को हुँ भन्ने कुराहरू ध्यान दिनुहोस् न। यो ध्यान दिन जरुरी छ। त्यसैले जहिले पनि आफूले आफूलाई समय छुट्याउनुहोस्। मैले गरिरहेको काम ठिक छ कि छैन, म बोलिरहेको कुरा ठिक छ कि छैन, मैले गर्दै रहँदा कसैलाई दुःख परिराखेको छ कि, कसैप्रति नेगेटिभ दृष्टिकोण लगाइरहेको छौँ कि, हो यस्ता कुराहरू निकै ध्यान दिन जरुरी छ। त्यसैले जहिले पनि आफ्नो समय आफ्नो लागि छुट्याउन जरुरी छ। हो मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिराखेको छ? जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। हो, आज मैले तपाईँहरूसँग अर्को कुरा भन्दैछु। नम्बर 8 को कुरा, असफलताबाट सिक्नुहोस्। मान्छे असफलता भयो भन्दैमा हार मान्ने, साँच्चीकै मैले सक्दैन कि, म त कमजोर छु, मैले केही पनि गर्न सक्दैन भन्ने सोच्दै हुनुहुन्छ भने एकदम होसियार हुनुहोस्। जीवनमा असफलता भयो भन्दैमा सबै कुरा सकिएको हुँदैन, सबै कुरा असफल भएको छ भन्ने हामीले बुझ्नु हुँदैन। हो, असफलताबाट सिक्नुको पछाडिको एउटा कारण छ, एउटा रिजन छ, मैले तपाईँहरूलाई भन्नुपर्छ। असफलता भनेको मित्रहरू त्यो नयाँ कुराको बाटो पनि तय भएको हुनसक्छ, नयाँ कुरा पनि आएको हुनसक्छ। साँच्चीकै थोमसले आफ्नो जीवनमा आफूले कमजोर सोचिराखेको भए, म फेल भइसकेँ भनेको भए सायद हामी यसरी उज्यालोको अगाडि, प्रकाशको अगाडि तपाईँहरूको सामु हामी बोल्न सक्थ्यौँ र आउन सक्थ्यौँ? पक्कै थिएनौँ मित्रहरू। त्यसैले जहिले पनि हामी असल र साँच्चीकै राम्रो मान्छे बन्ने हो भने हामीले यस्ता कुरा ध्यान दिन जरुरी छ कि हामी जहिले पनि असफलता भयौँ, अब सफलताको बाटोमा जानुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 9 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, स्वयं सुधारका लागि किताबहरू पढ्नुहोस् है। कस्ता कस्ता किताबहरू पढ्ने? विभिन्न उत्प्रेरणाका किताबहरू हुन सक्छन्, विभिन्न जीवन चेन्ज हुने किताबहरू हुन सक्छन्, विभिन्न आफ्नो मनमा लागेका जुन किताब मनपर्छ त्यो कुरा किताबहरू पढ्न सक्नुहुन्छ, पत्रिका पढ्न सक्नुहुन्छ, आफूले हिजो लेखेका कुराहरू लेख्न सक्नुहुन्छ। हो, यस्ता कुरा ध्यान दिन जरुरी छ। त्यसको लागि तपाईँहरू किताब पढ्नुहोस्। जबसम्म तपाईँले किताब पढ्नुहुन्न नयाँ कुरा थाहा पनि हुँदैन। त्यसै गरी अन्तिममा रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। के होला एकचोटि कल्पना गर्नुहोस् त। सफलताको लागि सानो कदमहरूमा खुसी मनाउनुहोस्। सफलताका लागि तपाईँ साना साना कुराहरू प्राप्ति गर्नुहुन्छ, हो त्यसैमा छन् क्या मित्रहरू खुसी। हामी अर्काको खुसीमा रमाउन सक्नुपर्छ। साना साना कुराले खुसी दिइराखेका हुन्छन्। मान्छेलाई धेरै ठुलो कुराहरू आवश्यकतै हुँदैन, धेरै ठुला कुराले हामीलाई खुसी बनाउँदैन। कहिलेकाहीँ साना सानो कुराले खुसी बनाउने भएको हुनाले हामीले गर्ने व्यवहार पनि अत्यन्तै होसियारपूर्वक गर्नुपर्छ। आफन्तसँग, बुवा आमा, साथीभाइहरूसँग, छोराछोरीसँग गर्ने त्यो व्यवहार अत्यन्तै राम्रो हुनुपर्छ। हाम्रो साना साना कुराले हामीलाई प्रभाव बनाइराखेका हुन्छन्। साना साना कुराले प्रभाव पार्न सक्छ। कहिलेकाहीँ तपाईँ हामीलाई मैले भन्नै पर्छ, एउटा ठुलो गाडी हुन्छ तर स्टेरिङको सानो नट मात्रै कतै खुस्कियो भने त्यो गाडी गन्तव्यसम्म पुग्न सक्दैन, त्यो एक्सिडेन्ट हुन्छ या त त्यो गाडी चलाउनको लागि योग्य हुँदैन। कारण के त भन्दा एउटा सानो नटका कारण। त्यसैले सानो नटले पनि हरेक ठाउँमा त्यो मान्छे अथवा मान्छे होस् या अन्य व्यक्तित्वहरूसँग होस्, त्यसले चाहिँ यस्ता कुराहरू निकै ध्यान दिन्छ, ध्यान दिनुपर्छ। किनभने हामीले ध्यान दिएनौँ भने गाडी पनि चल्दैन अनि अर्को मान्छे पनि अगाडि बढ्दैन। कारण के त यही हो मित्रहरू। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? सफल त बन्यौँ, तर असल बन्नका लागि मैले 10वटा टिप्स तपाईँहरूसँग सेयर गरेँ। जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। मन परे सबैमा सेयर गरिदिनु होला। यो अमूल्य बसाइका लागि यो जुन धीरतापूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँ सबैको जय होस्। हस्त नमस्कार, शुभ दिन, शुभ पल।